नमस्ते, म नमिता शर्मा, नामि स्टुडियोको सञ्चालिका र म एउटा ब्युटिसियनको साथसाथै मेकअप आर्टिस्ट, माइक्रोब्लेडिङ आर्टिस्ट चाहिँ काम गर्छु भने म चाहिँ ट्रेनिङ पनि दिने गरेको छु। मैले यहाँ विभिन्न ब्युटिसियन सम्बन्धी ट्रेनिङहरू, माइक्रोब्लेडिङ, मेकअप, नेल, विभिन्न ब्युटी पेसाको चाहिँ ब्युटी रिलेटेड चाहिँ थुप्रै थुप्रै ट्रेनिङहरू चाहिँ मैले दिने गरेको छु। र हामीले दिने सर्भिस भनेको एक त ब्राइडल मेकअप, ब्राइडल सम्बन्धी हरेक सर्भिस दिन्छौँ, ब्राइडल मेकअप दिन्छौँ, अनि त्यसपछि मेहेन्दीहरू लगाउने काम गर्छौँ, माइक्रोब्लेडिङ जुन आइब्रो हुँदैन आइब्रो बनाउने काम गर्छौँ। अहिले झन् नयाँ ट्रेन्डको बिबी ग्लो फेसियल भन्ने छ, जुन चाहिँ हामीले स्किनमा चाहिँ प्रोटिनहरू दिने काम गर्छौँ, बिबी ग्लो स्किन ट्रिटमेन्ट गर्छौँ, फेसियलहरू गर्छौँ, मेनिक्योर, पेडिक्योर होइन, ट्रेनिङहरू पनि दिन्छौँ, जस्तो ल्यास एक्सटेन्सनको पनि ट्रेनिङहरू दिन्छौँ, ल्यास एक्सटेन्सनको सर्भिस दिन्छौँ, माइक्रोब्लेडिङको सर्भिस दिन्छौँ, ब्युटिसियन सर्भिस ट्रेनिङ दिन्छौँ। ब्युटिसियन जुन 6 महिने कोर्स हुन्छ, जुन चाहिँ यो पार्लर खोलेर बस्न चाहनुहुन्छ, आफ्नो स्किल बढाउन चाहनुहुन्छ, आफू आत्मनिर्भर बन्न चाहनुहुन्छ भने उहाँहरूको लागि हामीले चाहिँ ब्युटिसियनको कोर्स दिइरहेको छौँ, मेकअपको पनि कोर्स दिइरहेको छौँ, अनि हेयर स्टाइलिङहरूको कोर्स दिइरहेको छौँ, बार्बर ट्रेनिङ पनि हामीले स्टार्ट गरेको छौँ। र हाम्रो चाहिँ युनिसेक्स सलुन हो होइन, केटाहरूको पनि हाम्रोमा हेयर कटहरू हुन्छ, फेसियल, मेनिक्योर, पेडिक्योर सबै सर्भिसहरू हुन्छ, हेयर कलर, केराटिन सबै दिन्छौँ हामी लेडिज जेन्ट्स बोथको लागि, युनिसेक्स हो। र अहिले चाहिँ हामीले स्पेसल डिस्काउन्ट पनि लिएर आएको छौँ। 15,000मा चाहिँ हामीले लेडिज र जेन्ट्स बोथ हेयर कट, जुन बार्बर पनि बन्न चाहनुहुन्छ अनि त्यसपछि लेडिज हेयर कट पनि गर्न चाहनुहुन्छ, हेयर स्टाइलिस्ट बन्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले विशेष अफर लिएर आएको छौँ। जम्मा 15,000मा चाहिँ लेडिज र जेन्ट्स बोथ हेयर कट हामीले सिकाइरहेका छौँ है। त्यही 1 मन्थको हुन्छ, 1 मन्थमा कम्प्लिट भइसक्छ यो बोथ हेयर कट। अनि साथसाथै हाम्रो थुप्रै ट्रेनिङहरू छ। त्यस्तो छ, हामीले चाहिँ bridal makeup, professional makeup course दिइरहेको छौँ 25,000मा मात्र। हुन चाहिँ त्यसको प्राइस 35,000 हो, तर हामीले चाहिँ 25,000मा चाहिँ हामीले मेकअप कोर्सको साथसाथै हेयर स्टाइलिङ, किनभने मेकअप मात्र गरेर त भएन, ब्राइडलाई त मेकअप मात्र आएर त भएन नि त, हेयर पनि त बनाउनु पऱ्यो, जुरो बनाउनु पऱ्यो, हेयर कर्ल गर्नु पऱ्यो। त्यो भएको हुनाले चाहिँ हामीले 25,000को एक्स्ट्रा फ्री राखेका छौँ। 25,000 तिर्नुभयो भने प्रोफेसनल मेकअप र प्रोफेसनल हेयर स्टाइलिङ दुइटै कोर्स सिक्न सक्नुहुन्छ। जेल नेलमा पनि हामीले अहिले अफर राखेको छौँ। अहिले चाहिँ जेल नेल जुन 1 महिनाको कोर्स हुन्छ, 1 महिनाको कोर्समा हामीले मेनिक्योर, पेडिक्योर पनि फ्री राखेका छौँ। माइक्रोब्लेडिङको कोर्स पनि 1 मन्थको कोर्सलाई जम्मा 25,000 मात्र लिएको छौँ। त्यसमा चाहिँ अब त्यो 1 महिनासम्म हामीले सिकाएर चाहिँ उहाँ चाहिँ पर्फेक्ट हुन सक्नुहुन्छ। अनि मेनिक्योर, पेडिक्योरहरू त छँदै नै छ होइन, साथसाथै ब्युटिसियन कोर्स 6 महिनाको कोर्स छ, त्यो चाहिँ 50,000को कोर्स अहिले जम्मा 35,000मा हामीले दिइरहेको छौँ। म चाहिँ कस्तो भने बच्चैदेखि नै त्यो खोइ अब के हो, त्यो गड गिफ्टेड हो कि के हो मलाई थाहा छैन। म बच्चैदेखि हेयरहरू बनाइदिने, टोलभरिको बच्चाहरूलाई बटुलेर कपाल काटिदिने, मम्मी पार्टी सार्टी जानु पऱ्यो भने पनि कपाल बनाइदिने, लिपस्टिक लगाइदिने, सेपहरू अलिकति ठुलो बनाएर लिपस्टिक लगाइदिने, गाजल लगाइदिने, अलिक नक्कली नक्कली खालको नि। अब त्यो यो पेसामा लाग्ने मान्छे नक्कली नै हुन्छ भन्ने त छैन होइन, तर त्यो सुरुदेखि नै त्यो यही फिल्डमा भिज्नु पर्ने, आफूलाई मनपर्ने भएको हुनाले चाहिँ अब यही फिल्डमा भिज्नु रहेछ, मेरो जीवन नै यसैमा बिताउनु पर्ने रहेछ होइन।
छैन हो। मन पर्ने, आफूलाई मन पर्ने, मन पर्ने।
त्यसकारण चाहिँ मलाई बच्चैदेखि नै इन्ट्रेस्ट थियो, हबी थियो, प्यासन थियो, त्यसले गर्दाखेरि म यो फिल्डमा छिरेँ। म पोखरा पुग्थेँ सेमिनारको लागि, कहिले म विराटनगर, कहिले भैरवा, कहिले अब लमजुङ, कहिले धनगढी, कहिले बिर्तामोड, इटरी, यस्तै थुप्रै ठाउँ पुगेँ म यो सेमिनार दिने क्रममा। त्यो टाइममा चाहिँ हामीले ब्युटी रिलेटेड प्रडक्टहरू लन्च गरेका थियौँ र त्यो प्रडक्ट चाहिँ लिएर हामी फेसियल कसरी गर्नुपर्छ, स्किनको बारेमा चाहिँ त्यो नलेज दिनलाई चाहिँ हामी सेमिनार गर्थ्यौँ। त्यो पनि फ्री अफ कस्टमा चाहिँ हामीले सेमिनार दिन्थ्यौँ र त्यो टाइममा चाहिँ म कता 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 पुग्नुपर्ने हुन्थ्यो, त्यो भएर मैले टाइमै पाइनँ क्या पढ्नलाई। सानो 2-4 हजार, 5-10 हजार, 10-20 हजारबाटै स्टार्ट गर्ने हो। त्यो टाइममा त मैले त्यत्रो करोडौँ लगानी गरेको होइन, त्यो टाइम मैले थोरै पुँजीबाटै स्टार्ट गरेको हो र त्यसैबाट मैले त्यसलाई अपग्रेड गर्दै गर्दै मेरो इन्कम सोर्स बढाउँदै बढाउँदै होइन, अपडेट गर्दै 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 म चाहिँ अहिले यो ठाउँमा आइपुगेको हो। मलाई चाहिँ के लाग्छ भने अब मान्छे जुन सुरु अवस्था हुन्छ नि, मान्छे जुन सुरुको अवस्था हुन्छ नि, सुरु स्टार्ट गर्नलाई सजिलो छ कि। मैले यो फिल्डमा यत्रो वर्ष, 20 वर्ष मैले यो फिल्डमा थिएँ। मलाई के लाग्छ भने स्टार्ट गर्न गाह्रो कुरो होइन। 2-4 दिनमा अहिले त झन् कस्तो सजिलो छ, भाइरल हुनुमा तपाईँ यहाँ पुग्नु, यहाँको मान्छे यहाँ पुग्नुहुन्छ, त्यो गाह्रो छैन। तर अब हाम्रो टाइममा त यस्तो यो मोबाइलको यो सामाजिक सञ्जालमा नहुँदाखेरि पनि हामीले, म अब जुन यो ठाउँमा पुगेँ, सुरुको अवस्थामा गर्नलाई सजिलो छ, माथि पुग्न पनि सजिलो छ, तर यो लेभलमा आइसकेपछि यो लेभलमा टिकाउनु भनेको चाहिँ एकदमै गाह्रो कुरो हो। क्लाइन्ट जुनै दिन पनि छ नि, क्लाइन्ट एभ्री डे क्लाइन्ट आउनुहुन्छ, हामी सर्भिस दिन्छौँ, ऊ खुसी हुनु भनेको हामी त एकदम दङ्ग फुरुङ्ग वाउ हुन्छौँ नि। हरेक दिन हामीलाई त खुसी नै हो। क्लाइन्टले हामीले गरिदिएको सर्भिस रुचाउनु भयो, एकदमै राम्रो भयो भनेर भन्नुभएपछि त्यो दिन हरेक दिन हामीलाई खुसीकै दिन हो। म कहाँ आउने सबै सेलिब्रेटीहरू खुसी नै भएर जानुभएको छ, अहिलेसम्म नराम्रो भनेर जानुभएको छैन। रिमा आउनुहुन्छ, रिमा विश्वकर्मा उहाँ बहिनी आउनुहुन्छ, दीपिका प्रसाई आउनुहुन्छ, शिवदाईहरू पनि आउनुहुन्छ, अनि अर्को थुप्रै छन्, नामै कन्फ्युज भएँ म लिनलाई। 20 वर्षदेखि यो फिल्डमा काम गरिरहेको छु र 20 वर्षको यो फिल्डमा काम गरिराख्दाखेरि चाहिँ धेरै एक्सपिरियन्सहरू गेन गरेँ र धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिकाएँ मलाई। क्लाइन्टहरूले पनि कति कुरा सिकाउनु भयो, मेरो कलिगहरूले पनि मलाई कति कुरा सिकाए, मैले उनीहरूलाई कति कुरा सिकाएँ होइन। हाम्रो सर्भिस चाहिँ एकदमै राम्रो छ, सर्भिस सेटिस्फाई हुन्छ हाम्रोमा। सर्भिस लिन आइसकेपछि ट्रेनिङमा पनि सेटिस्फाई हुन्छ। हाम्रो इन्भाइरोमेन्ट एकदमै राम्रो छ, फ्रेन्डली छ, रिसाउने कराउने त्यस्तो टाइपको हुँदैन। हाम्रो इन्भाइरोमेन्ट एकदम फ्रेन्डली खालको इन्भाइरोमेन्ट छ। मसँग ट्रेनिङ लिन आउने भनेको एकदम बाहिर बाहिरतिरबाट नि आउनुहुन्छ, जस्तो धनगढी, भैरवा, विराटनगर, बुटवल, हेटौँडा अनि बिर्तामोड हुन्छ नि, नेपालको चारै सबै जिल्लाबाट प्राय आउनुहुन्छ लिनलाई। अनि काठमाडौँमा भएको त आइ नै हाल्नुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरमा भएको त आइ नै हाल्नुहुन्छ होइन। त्यो बाहेक काठमाडौँ बाहिरका मान्छेहरू पनि धेरै आउनुहुन्छ, विदेशदेखिबाट आएर मेकअपको, नेलको त्यस्तो ट्रेनिङ लिएर जानुभएको छ। प्रोफेसनल मेकअप आर्टिस्टहरू नै आएर पनि ट्रेनिङ लिएर जानुभएको छ। अनि प्रोफेसनल मेकअप आर्टिस्टहरूलाई पनि मेकअप गर्ने मौका पाएको छु। बाहिर ब्याङ्ककमा गएर पनि फेसन सोमा काम गर्ने मौका पाएँ। मैले चाहिँ ब्याङ्कक गएर पनि ट्रेनिङ लिएर आएँ होइन। जसरी अब नयाँ नयाँ ट्रेन्डहरू आएको हुन्छ, नयाँ नयाँ फिल्डमा त भिज्नै पर्यो। यो फिल्डमा काम गरिसकेपछि हाम्रो सिकाइ भनेको कहिले पनि सिद्धिँदैन, क्रिएटिभ हुन्छ, एभ्री डे नयाँ नयाँ आइरहेको हुन्छ, एभ्री डे नयाँ नयाँ सिक्नै पर्यो। त्यो भएको भएर अहिले पनि म सिकि नै रहेको छु, स्टिल सिकिरहेको छु भने नयाँ आउने मान्छेहरूले त अझ सिक्नु पर्यो होइन। अझ हामीभन्दा पनि राम्रो हुनुहुन्छ उहाँहरू, म राम्रो छैन भन्दिनँ, किनभने मै मात्र राम्रो, मै मात्र जानिस्कार भन्ने समय छैन, मभन्दा राम्रो पनि हुनुहुन्छ। उहाँहरूले पनि अब यो फिल्डमा काम गर्दै गएपछि थाहा पाइहाल्नुहुन्छ होइन। जे होस् यतिलाई ट्रेनिङ दिएँ भन्ने चाहिँ छैन, प्रोफेसनल काम गर्ने मान्छेदेखि लिएर भर्खरको सिकारुसम्मलाई सबैलाई ट्रेनिङ दिएको छु। नामीको सेवा आउटडोर पनि छ, हामीले होम सर्भिस पनि दिन्छौँ, फेसन सोहरूमा गएर मेकअप गर्छौँ, फोटोसुटमा गएर मेकअप गर्छौँ, अनि अब ब्राइडल मेकअप होम सर्भिस चाहियो भने पनि हामी भेन्यूमा गएर पनि गरिदिन्छौँ होइन, रिसोर्टहरूमा गएर पनि गरिदिन्छौँ। त्यस्तो हाम्रो यो अफिसमै आउनुपर्छ भन्ने छैन, यहाँहरूलाई जसरी कम्फर्टेबल हुनुहुन्छ, यहाँहरू हामीलाई काठमाडौँबाट बाहिरदेखि बोलाएर मेकअपहरू गराउन चाहनुहुन्छ भने पनि हामी ओके छौँ, हामी आउँछौँ। हाम्रो अब टाइम मिलाएर कस्तो टाइममा भन्नुहुन्छ त्यो अनुसारले चाहिँ हामीले दिन्छौँ, सर्भिस दिन्छौँ। आउटडोर पनि हामीले सर्भिस दिन्छौँ। म यो चाहिँ क्लाइन्टहरूलाई भन्दैछु, मेरो यो जुन इन्टरभ्यू हेरिराख्नु भएको छ उहाँहरूलाई भन्दैछु, नसुन्नु भएकोहरूले पनि सुनिदिनु होला, हेरिदिनु होला हाम्रो इन्टरभ्यू होइन।
हाम्रो स्टुडियो चाहिँ कमल पोखरी सिटी सेन्टरको ठ्याक्कै अपोजिटमा छ, नामि स्टुडियो बाइ लुजा भनेर छ। र हाम्रोमा सर्भिस लिन आउनुहोला। हाम्रोमा चाहिँ युनिसेक्स सलुन हो, यहाँ चाहिँ लेडिज जेन्ट्स बोथको सर्भिस गरिन्छ। र ब्राइडल मेकअपहरू त मैले 17-18 वर्षदेखि गरिरहेको छु। ब्राइडल मेकअपको स्पेसलिस्ट नै हो भनेर सम्झिनु भए पनि हुन्छ, किनभने मेरो क्लाइन्टहरू धेरै वर्ष पुरानो क्लाइन्टहरू पनि मसँगै मेकअप गराउन आउनुहुन्छ, हाम्रो स्टुडियोमा आउनुहुन्छ मेकअप गराउन। ब्राइडल मेकअप चाहियो, ब्राइडल मेकअपको प्याकेज चाहियो भने पनि यहाँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। नामीलाई हामी यहाँहरूलाई चाहिँ सेवा दिएर सन्तुष्ट गर्नेछौँ र गरिरहेका पनि छौँ। आउनुहोला भन्न चाहन्छु। एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ नामी कस्तो छ, के छ, हामी कस्तो छौँ, हाम्रो इन्भाइरोमेन्ट कस्तो छ भनेर है त।